नमस्कार, सुनगाभा खबरमा म निरुक यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। स्वच्छ बिरेन्द्र्नगरका लागि सरकारले कडा कानुन निर्माण गर्नु पर्नेमा जोड। नमुना र मोडल सहरको रूपमा विकास गर्न प्रदेश सरकार तत्पर रहेको मन्त्री भण्डारीको उद्घोष। विश्व ज्येष्ठ नागरिक दिवस देशभर लगायत सुर्खेतमा पनि मनाइयो। कर्णाली सरकारले ज्येष्ठ नागरिक मैत्री कार्यक्रम ल्याएको मन्त्री रावलको दावी। पुरानै कार्यशैलीबाट गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न नसकिने स्वास्थ्य कर्मीको ठहर। नगरपालिकाले स्वास्थ्य क्षेत्रमा थप रकम छुट्याउनु पर्नेमा जोड। कर्णाली सरकारको प्राथमिकतामा दलित लक्षित कार्यक्रम नपरेको दलित बुद्धिजीवीको गुनासो। सबै समुदायको समुचित प्रतिनिधित्व गरेको प्रदेश सरकारको भनाई। कर्मचारी अभाव हुँदा कर्णाली सरकारलाई काम गर्न सकस। एनजीओहरूले कर्णालीलाई गरिब र विकटको बिल्ला फिराएको मुख्यमन्त्री शाहीको आरोप। अब खबर विस्तारमा। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले बिरेन्द्र्नगरलाई स्वच्छ, सफा र हरियाली सहरका रूपमा विकास गर्नका लागि बिरेन्द्र्नगर नगरपालिकासँग सहकार्य गरेर विशेष गुरु योजना बनाई काम गर्ने बताउनु भएको छ। मन्त्री भण्डारीले कर्णाली प्रदेश सरकारले हरेक महिनाको 2 दिन मनाउने श्रम दिवसका अवसरमा बिरेन्द्र्नगरको 3 मा आयोजित सरसफाई कार्यक्रममा सुनगाभा टेलिभिजनसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। मन्त्री भण्डारीले कर्णालीको राजधानी समेत रहेको बिरेन्द्र्नगरलाई एउटा नमुना र मोडल सहरको रूपमा विकास गर्नका लागि प्रदेश सरकार तत्पर रहेको भन्दै त्यसको लागि आवश्यक बजेट समेत विनियोजन गरिएको उल्लेख गर्नुभयो। उहाँले बिरेन्द्र्नगरलाई केही वर्षभित्र आधुनिक, विकसित, सभ्य र स्वस्थ राजधानीका रूपमा विकास गर्ने दावी गर्नुभयो।
अब यसको खास गरी यो प्रदेशको राजधानी बिरेन्द्र्नगर नै हो, यो होइन, यो मुटु नै यो प्रदेशको। त्यसो भएको हुनाले हामीले अब यसलाई एउटा स्वस्थ, हराभरा, एउटा चाहिँ सुन्दर एउटा मोडल सहरका रूपमा विकास गर्नको लागि प्रदेश सरकारले एउटा चाहिँ समग्र एउटा चाहिँ मास्टर मतलब नगरपालिकाले पनि त्यसको तयारी गरिरहेको छ र हामीले पनि वास्तवमा अब यो यसका निम्ति मतलब आवश्यक नीति, योजना, कार्यक्रम र बजेट हामी चाहिँ एलोकेट गर्छौँ र चाहिँ यो मतलब राजधानीलाई साँच्चीकै एउटा मतलब मोडर्न, आधुनिक र विकसित र सभ्य स्वस्थ राजधानीका रूपमा र हराभरा राजधानीका रूपमा हामी चाहिँ तपाईँको रहर लाग्दो एउटा राजधानीका रूपमा हामीलाई यसलाई चाहिँ विकास गर्छौँ।
त्यस्तै सोही कार्यक्रममा सहभागी क्लिनर सुर्खेत ग्रिनर सुर्खेतका अभियन्ता एवं बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले बिरेन्द्र्नगरलाई स्वच्छ, सफा र हरियाली सहरको रूपमा विकास गर्नको लागि प्रदेश सरकारले बलियो कानून निर्माण गर्नुपर्नेमा जोड दिँदै जनताका लागि गर्ने कामको बारेमा चुनावी सभामा बोलिसकेको र अब जनताले के गर्ने भन्ने बारेमा पनि जनप्रतिनिधिहरूले प्रश्न भन्न सक्नुपर्ने बताउनुभयो।
फोहोर के कारणले भइरहेछ भन्ने कुराको सबभन्दा पहिला चाहिँ रिसर्च हुनु पर्यो। त्यो रिसर्च भइसकेपछि चाहिँ पोलिसी मेक चाहिँ गर्नै पर्छ। जे जे कारणले फोहोर भएको छ त्यसलाई चाहिँ एकदमै स्ट्रङ खालको पोलिसी, जस्तो चाहिँ प्लास्टिक ब्यानको कुराहरू छ यहाँनिर, स्पेसल्ली प्लास्टिक ब्याग्सहरूलाई ब्यान गर्ने कुराको एउटा पोलिसी कङ्क्रिट आइहाल्नु पर्यो, अहिले नै आउनु पर्यो। इन्टरभेन्सन यो लेट हुनुभन्दा त्योभन्दा पहिला नै गर्नु पर्यो। त्यसपछि फाइनको कुराहरू सानोतिनो अलिअलि जुन ठाउँमा एकदमै रेजिस्टेन्ट मान्छेहरूले फोहोर गरिरहेछन् त्यसमा चाहिँ फाइन गर्ने कुराहरूमा सरकार चाहिँ अलिकति बलियो भएर आउनु पर्यो। र सरकारले चाहिँ जनताको लागि सरकारले के गर्छ भन्ने कुरा त चुनावको बेला भन्ने कुरा हो, तर हामी चुनाव जितेर सरकार बनाइसकेपछि अब जनताले के गर्नुपर्छ भन्ने कुरा पनि उनीहरूले क्लियरली भन्न सक्नुपर्छ नलुकाएर।
यसैबीच कर्णाली सरकारको श्रमदिन मनाउन बिरेन्द्र्नगरको वडा नम्बर 3 लालीगुराँस टोलमा पुग्नुभएका कानून मन्त्री भण्डारीलाई स्थानीयवासीले समस्याको चाङ सुनाउँदै विभिन्न मागहरू राखेका थिए। उक्त टोलमा भएको अव्यवस्थित घर निर्माण, उचित ढल निकास नहुनु, पानी बत्तीको अभाव, जग्गा पलटिङमा दलालीको मनपरी लगायतका समस्याहरू टोलवासीले खेप्नु परेको भन्दै समाधानको माग गरेका थिए।
हामी अब स्थानीय सरकारलाई अब घर घर हामीलाई पानीको धारा पुर्याए हामीलाई सुविधा हुन्थ्यो है। अब बाटोघाटो बनाए हामीलाई हुन्थ्यो, तर माथिबाट अब वडा कार्यालयका मान्छे आएर हेरे झन् राम्रो हुन्थ्यो। अब हप्ताको हप्ता सफा गरेर सबैलाई सफा हुन्थ्यो भन्ने लाग्छ क्या।
अस्तिसम्म हाम्रो केटाकेटी यहाँ स्कुल जानु घुमाएर गाडी पानी फाट्यो, बल्ल गिराबेला हालेको छ। केटाकेटीलाई घुमाइ घुमाइ लैजानु पर्ने, पानी सानी फाट्यो।
बर्खामा पानी पऱ्यो भने घरको आँगन पुरै डुबान जान्छ, डुबान हुन्छ। पानी पऱ्यो नपऱ्यो पऱ्यो भने हामीलाई झिरिङ झिरिङ भइरहन्छ, पानी सबै आइहाल्छ माथि, पुरै डुबान पर्छ। त्यही भएर हाम्रो त सबभन्दा हामीलाई होम पाइपको व्यवस्था हुनुपऱ्यो र नालाको व्यवस्था हुनुपऱ्यो, सबभन्दा त्यही छ हाम्रो।
सोही कार्यक्रममा सहभागी बिरेन्द्र्नगर वडा नम्बर 3 का अध्यक्ष भूपेन्द्र खत्रीले आफूले विकास निर्माण र वडाभित्र भौतिक पूर्वाधारको पहुँचका लागि काम गरिरहेको भन्दै विकास निर्माणको सन्दर्भमा सरकारी कार्यालयहरूले भने वास्ता नगरेको गुनासो गर्नुभयो। अधिकार प्राप्त वडा कार्यालय भए पनि जिल्ला स्थित मालपोत, विद्युत प्राधिकरण लगायतका कार्यालयहरूले सहयोग नगरेको अध्यक्ष खत्रीको भनाइ छ। उहाँले आवश्यक स्रोतको व्यवस्था आफैले गर्नुपर्ने भन्दै पन्छिएको आरोप समेत लगाउनुभयो।
हामीले कुनै पनि यहाँका बाटाहरू वडाको कोर्डिनेसनभन्दा बाहिर गएर खोलिएका, मापदण्डभन्दा बाहिर गएर खोलिएका, कोर्डिनेसन नगरेर खोलिएका बाटाहरूलाई हामीले वडाले चाहिँ रकमहरू बजेटहरू नहाल्ने भन्ने थियो। तैपनि हामीले यहाँको समस्या देखिसकेपछि अब अहिले करिब एक वर्ष भइसकेको अवस्था छ। यसमा हामीले पहिलो योजना भनेको हाम्रो यहाँका बच्चा बच्चीहरू स्कुल जाँदाखेरि तपाईँको हातमा अभिभावकले बोकेर लिनुपर्ने, जुत्ता चप्पल हातमा समातेर जानुपर्ने जुन परिस्थिति थियो यहाँको, यसलाई समाधान गर्नुपर्छ भने पहिलो हाम्रो यो वर्षको कार्यक्रम जति पनि हामीले वडाको बजेट थियो, धेरै जस्तो बजेट हामीले ग्राभेलमा हामीले खर्च गऱ्यौँ। सबैभन्दा पहिला यहाँको हामीले गुरु योजना तयार गर्नुपर्छ। गुरु योजना तयार गरिसकेपछि यहाँका बाटाहरू कस्ता हुने, यहाँका टोलहरू कस्ता खालका हुने, होइन, त्यो खालको एउटा संरचना एउटा विकासको एउटा आकारमा आउँछ। अब समस्या के छ भन्दाखेरि वडामा अब एउटा वडा भनेको सानै हो, होइन, त्यहाँ कति नै बजेट हुन्छ र करिब 1 करोड 30 लाखको अहिलेको बजेट छ हाम्रो। त्यो बजेटबाट शिक्षा, स्वास्थ्य, लक्षित वर्गहरू अनि विकासका कुराहरू सबै हेर्नुपर्ने परिस्थिति छ। वडा अध्यक्षले भनेको ठाउँमा एउटा पोल दिन्न, अर्को कोही मान्छेले छ भने पैसा दियो भने 2-4 रुपियाँ तिनलाई चिया पानी खुवाइदियो भने त्यो पोल पर बस्ती नभएको ठाउँमा लिएर हालिदिन्छ। यस्तो छ हाम्रो अफिसहरूको काम गर्ने शैली तरिका। तपाईँ मालपोतमा जानुहोस्, त्यस्तै समस्या छ।
सो अवसरमा कर्णाली सरकारका सामाजिक विकास मन्त्री दल रावल, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा लगायत विभिन्न मन्त्रालयका उच्च अधिकारीहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायतको उपस्थिति रहेको थियो। ज्येष्ठ नागरिक अधिकार अभियन्ताको अभिनन्दन गरौं भन्ने मूल नाराका साथ 28औं विश्व ज्येष्ठ नागरिक दिवस सुर्खेतमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र संघले सन् 1990मा घोषणा गरे अनुरूप अक्टोबर 1 लाई संसारभर नै अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका रूपमा मनाइँदै आइएको छ। नेपालमा 27 लाख भन्दा बढी मानिस यस समूहमा पर्दछन्। ज्येष्ठ नागरिक अनुभवका खानी भएकाले उनीहरूका अनुभव देश निर्माणका लागि महत्वपूर्ण हुने भन्दै कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले छोराछोरीको कमाईको केही प्रतिशत बाबुआमाका लागि छुट्याउनै पर्ने कानूनी व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री रावलले कर्णालीका ज्येष्ठ नागरिकले भौगोलिक रूपमा पनि समस्या खेपिरहेको भन्दै उनीहरूको व्यवस्थापनका लागि प्रदेश स्तरीय ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापना गरिने र मनमोहन ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रम लगायतका कार्यक्रम सञ्चालन गरिएको भन्दै यस्तो बताउनुभयो।
कर्णाली प्रदेश सरकारले विशेष गरी ज्येष्ठ नागरिकहरूका लागि उहाँहरूका समस्याहरू छन्। कर्णाली जस्तो भूगोलमा ज्येष्ठ नागरिकहरूका आफ्नै खालका सामाजिक बनोटले पनि समस्या छ, भौगोलिक बनोटले पनि समस्या छ। त्यो भएको नाताले उचित व्यवस्थापनका लागि कमसेकम यो प्रदेशको राजधानीमा चाहिँ एउटा राम्रो वृद्धाश्रम चाहिँ निर्माण गरौँ र वृद्ध गाउँ गाउँबाट आउने वृद्ध वृद्धाका लागि पनि व्यवस्थापन राम्रो गरौँ, उहाँहरूलाई चाहिँ अलिकति दिवा खाजाको व्यवस्था पनि जिल्ला जिल्लामा चाहिँ गरिदिउँ भन्ने ढङ्गले पनि त्यो व्यवस्था गरेका छौँ। अनि देश दर्शन कार्यक्रम, मनमोहन ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रम भनेर प्रदेशभरिकै ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले बुढा नीलकण्ठमा, के अरे पशुपतिमा, होइन, यो हाम्रो लुम्बिनीमा लगायतका यो धार्मिक तीर्थस्थलहरूमा पनि घुमाइदिने, उहाँलाई चाहिँ अलिकति अनुभव आदान प्रदान गर्ने खालका व्यवस्था गरौँ भनेर त्यो खालको पनि व्यवस्था गरेका छौँ।
त्यस्तै जीवनको उत्तरार्धमा आर्थिक, सामाजिक, स्वास्थ्यका साथै पारिवारिक बिछोड र एक्लोपन नेपाली ज्येष्ठ नागरिकले बेहोर्दै आएको भन्दै ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सुर्खेतका सञ्चालक डम्बर आचार्यले एक दिन ज्येष्ठ नागरिक दिवस मनाउँदैमा मात्रै ज्येष्ठ नागरिकको सम्मान हुन नसक्ने बताउनुभयो।
अध्यक्ष आचार्यले सरकारले प्रत्येक स्थानीय तहमा ज्येष्ठ नागरिक केन्द्र खोल्नुपर्ने भन्दै आमा बुबालाई पन्छ्याउन खोज्ने छोराछोरीलाई समेत कडा कारबाही गर्ने व्यवस्था सरकारले ल्याउनु पर्ने बताउनुभयो।
एक दिनमा ज्येष्ठ नागरिक दिवस मनाउँदैमा ज्येष्ठ नागरिकको सम्मान चाहिँ हुँदैन। त्यो विशेष गरेर आज अन्तर्राष्ट्रिय स्तरमै आज अक्टोबर 1लाई यो ज्येष्ठ नागरिक दिवस मनाउने सन्दर्भमा मात्रै एउटा दिवसको रूपमा मनाइएको हो। सरकारी स्तरबाटै एउटा ज्येष्ठ नागरिकहरूका लागि त्यो आश्रम हुनु पर्यो जसलाई चाहिँ कोही पनि केही पनि नभएका आमा बुवा जसका छोराछोरीहरू हुनुहुन्न, जसका चाहिँ आफन्तहरू हुनुहुन्न, त्यस्ता व्यक्तिहरूका लागि चाहिँ आश्रमको आवश्यकता हो। तर जसका छोराछोरी हुनुहुन्छ त्यस्ता छोराछोरीहरूलाई त जसले बुवा आमालाई हेला गर्नुहुन्छ, उहाँहरूले चाहिँ घरबाट निकाल्नुहुन्छ, कुट्नुहुन्छ, पिट्नुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि चाहिँ कारबाहीको आवश्यकता छ।
60 वर्ष माथिका नागरिकलाई ज्येष्ठ नागरिक मानिन्छ। नेपालमा ज्येष्ठ नागरिकका सिप, क्षमता र दक्षतालाई राज्य संयन्त्रले प्रयोग गर्न नसकेको ज्येष्ठ नागरिक सम्बन्धी काम गर्ने अधिकार कर्मीहरूले बताएका छन्। नेपालमा सामाजिक सुरक्षाको अवस्था कमजोर भएकाले ज्येष्ठ नागरिकको जीवन पनि निकै नै कष्टकर रहेको उनीहरूको भनाइ छ। वीरेन्द्रनगर नगरपालिकाले समयमै स्वास्थ्यकर्मीको पदपूर्ति गर्न नसक्दा गुणस्तरीय स्वास्थ्य सेवा दिन नसकिएको भन्दै स्वास्थ्यकर्मीहरूले नगरपालिकालाई तत्काल कर्मचारीको पदपूर्ति गर्न माग गरेका छन्। वीरेन्द्रनगरको नगर जनस्वास्थ्य प्रबन्धन शाखाको आयोजनामा आइतबारदेखि सञ्चालित दुई दिने वार्षिक समीक्षा गोष्ठीमा बोल्दै स्वास्थ्य कर्मीहरूले जनशक्ति अभावमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न नसकिने उल्लेख गर्दै यस्तो बताएका हुन्। उक्त गोष्ठीको समापन कार्यक्रममा बोल्दै गढी स्वास्थ्य चौकीका सिनियर अहेब नवराज पौडेलले अहिले पनि नगरका स्वास्थ्य चौकीहरू पुरानै संरचनामा रहेको भन्दै हिजोकै कार्यशैलीबाट गुणस्तरीय स्वास्थ्य सेवा दिन नसकिने बताउनुभयो। उहाँले कर्मचारीको अभाव र पुरानै संरचनाहरूले गर्दा सोचे अनुरूप नागरिकलाई सेवा प्रदान गर्न नसकेको उल्लेख गर्नुभयो।
अलिकति पनि अध्ययन गरेर हामीहरूले गुणस्तर सेवा, गुणस्तरीय सेवा भनेर वाचन गर्नुपर्ने हुन्छ। हिजोकै प्रवृत्तिमा आजको गुणस्तरीय सेवा नयाँ हुन सक्दैन कुनै हालतमा पनि। नयाँ प्रविधि, नयाँ जनशक्ति अथवा नयाँ तालिम, नयाँ प्लानिङ आदि कुराहरू सबै नयाँ हुनुपर्छ, अनि मात्रै गुणस्तरीय सेवा हुन्छ। प्रसुति गृह अथवा चाहिँ बर्थिङ सेन्टरमा महिला स्विपर आवश्यक छ, जहाँ धेरै ठाउँमा छैन, त्यो एउटा कुरा भयो। र अर्को कुरा बर्थिङ सेन्टर सञ्चालन आमा सुरक्षा कार्यक्रमको हो। बर्थिङ सेन्टर सञ्चालन गर्नको लागि बर्थिङ सेन्टरमा 24 घन्टा हामीले सेवा दिने भनेका छौँ, तर कर्मचारीहरू छैनन् कतिपय संस्थाहरूमा।
त्यस्तै कार्यक्रममा बोल्दै वीरेन्द्रनगरको नगर जनस्वास्थ्य प्रबन्धन शाखा प्रमुख उदय थापाले बर्थिङ सेन्टरमा 24 घण्टा सेवा दिनुपर्ने भए तापनि स्वास्थ्य कर्मीको अभावले उक्त सेवा दिन नसकिएको भन्दै नगरपालिकालाई तत्काल कर्मचारीको पदपूर्ति गरिदिन आग्रह गर्नुभयो। प्रमुख थापाले नगर कार्यपालिकाले गत वर्षको भन्दा 50% कम बजेट स्वास्थ्य क्षेत्रमा छुट्याइएको भन्दै आपत्ति जनाउनुभयो।
त्यसपछि अनमीको सन्दर्भमा धेरैचोटि मैले कुरा राखिरहेको छु। यो अनमी नै नभएपछि कसरी डेलिभरी हुन्छ, यो कुरा पटक पटक मैले कार्यालय प्रमुखलाई भने सिधै राखौँ न भन्दाखेरि कार्यालय प्रमुख र मेरो बिचमा भनाभन जस्तो पनि भएको छ। मलाई पढाउनु भएको गुरु पनि हुनुहुन्छ, मैले कुरा राख्नलाई मैले अप्ठ्यारो केही पनि मान्दिनँ। कुरा राख्छ तपाईँ घर हो यो, यहाँ विज्ञापन गरेर गर्नुपर्छ भन्नुहुन्छ सर। अब कहिले हो त्यो विज्ञापन हुने, कार्यपालिकाले कहिले गरिदिने यो विज्ञापन? अरू नगरपालिकामा स्वास्थ्य शाखाले टिप्पणी उठाएर विज्ञापन भएर तुरन्तै कर्मचारी फुलफिल हुने, हामीले कर्मचारी राख्न पाउनुपर्छ भन्न खोजेको नै कि स्वास्थ्य आवश्यकता हो भन्ने कुरा त स्वास्थ्यले राख्छ। यहाँ कार्यपालिकालाई जानकारी गराउने कहिले जानकारी गराउनु त हामीले? त्यो कुरा हामीले अहिलेसम्म अवसर पाएका छैनौँ। यो मलाई दुःख लागेको छ, किनभने हामी काम गर्न चाहन्छौँ। यो वीरेन्द्रमा आएर हामी बस्न चाहन्नौँ, सुत्न चाहन्नौँ, हामी काम गर्न चाहन्छौँ भन्दा नि हामीले काम गर्न पाएको छैनौँ। बजेट अघिल्लो वर्ष पनि फ्रिज भयो, यो वर्ष पनि फ्रिज हुँदैछ। कर्मचारीको बजेट फ्रिज हुँदैछ, यो वर्ष पनि फ्रिज हुन्छ। हाम्रो 16 लाख मात्रै खर्च हुन्छ, 25 लाख आएको छ। तुरन्त अनमी राख्नुपर्छ 10 नम्बर, 11 नम्बर र 14 नम्बरमा यथाशीघ्र। मेरो माग छ यो विषयमा। मैले यो कुरा पटक पटक हामी सबसँग राखिरहेको छु। सुशासन समितिमा जाने, के के समितिमा जाने भन्ने कुरा यसलाई यथाशीघ्र गर्नु पऱ्यो। कि समस्या कर्मचारीको लागि पैसा आएको छ सरकारबाट सशर्त अनुदानमा, तर पनि हामी राख्न सकिरहेको छैनौँ।
कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले भौतिक पूर्वाधार मात्र विकास नभएको उल्लेख गर्दै नगरपालिकाले सामाजिक न्याय सहितको विकास चाहेको उल्लेख गर्नुभयो। उहाँले आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नु नगरपालिकाको दायित्व रहेको भन्दै नगर कार्यपालिकाको बैठकले रकमानान्तर गरेर पनि स्वास्थ्य क्षेत्रको समस्या समाधान गर्ने बताउनुभयो।
विकास भौतिक पूर्वाधार मात्र होइन, विकास सामाजिक न्यायसहितको विकास हुनुपर्छ। बिरेन्द्र्नगर नगरपालिकाको प्रमुख लक्ष्य पनि यही छ। भौतिक पूर्वाधार विकास 50% हो भने शिक्षा, स्वास्थ्य जस्ता आधारभूत तहहरूको विकास 50% हामीले यसलाई लिएर अगाडि बढेका छौँ। आधारभूत स्वास्थ्य स्थानीय सरकारको दायित्वभित्र आइसकेको छ। तपाईँहरू काम गर्दै जानुहोस्। कहाँनिर कुन कुराको असुविधा हुन्छ अथवा गर्नै पर्ने कुरा के छुटेको छ हामीलाई रिपोर्ट दिनुहोस्। बिरेन्द्र्नगर नगरपालिकाको कार्यपालिकाको बैठकले रकमान्तर गरेरै भए पनि स्वास्थ्यको त्यो समस्या समाधान गर्नेछ।
2 दिनसम्म सञ्चालित उक्त समीक्षा गोष्ठीमा बिरेन्द्र्नगरका विभिन्न स्वास्थ्य संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावलले विभेदकारी चिजहरूको अन्त्य नगरेसम्म समृद्धिको कल्पना गर्न नसकिने बताउनु भएको छ। सोमबार बिरेन्द्र्नगरमा आयोजित दलित तथा अन्य सीमान्तकृत समुदायको आर्थिक तथा सामाजिक अवस्थाको विवेचना सम्बन्धी कर्णाली प्रदेश स्तरीय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री रावलले यस्तो बताउनु भएको हो। समाजलाई समृद्ध र न्यायपूर्ण बनाउन सके मात्र कर्णाली प्रदेशलाई विकसित प्रदेश बनाउन सकिने बताउनुभयो। मन्त्री रावलले छुवाछुत तथा छाउपडी घोषणा गर्ने स्थानीय तहलाई प्रदेश सरकारले 5 लाखसम्मको सम्मान पुरस्कारको व्यवस्था गरेको भन्दै कर्णाली सरकारले सबै समुदायको समुचित प्रतिनिधित्व हुने गरी नीति तथा कार्यक्रम बनाएको दावी गर्नुभयो।
समुदायको समुचित प्रतिनिधित्व हुने गरी मैले नीति कार्यक्रम बनाएको छु। दलित समुदायका कुराहरू हेर्नुहोस्, दलित युवाहरूको सशक्तिकरण रोजगारीका कुराहरू हेरौँ, छोरी बुहारी छात्रवृत्ति भने 100 जनालाई त्यसको नीति कार्यक्रमको अगाडि बजेटको अगाडि हेर्नुभयो भने दलित छोरी बुहारीलाई विशेष प्राथमिकता दिन्छु भनेको छु मैले। 100 जनालाई कमसेकम अहिले डिप्लोमा लेभलको प्राविधिक शिक्षा दिन्छु, जसले गर्दा आत्मनिर्भर भएर समाजमा चाहिँ उभिन सक्छन्, गरेर खान सक्छन् भन्ने त्यो व्यवस्था गरेको छु। त्यस्तै गरी 10 करोड रुपियाँ सिपमूलक तालिम अझ पहिलो प्राथमिकता दलित समुदायका युवा युवतीलाई भनेको छु। 10वटा जिल्लामा सिप र श्रम स्कुल खोल्छु, त्यो सिप र श्रमलाई चाहिँ यहाँ कर्णालीको समृद्धिमा सिपमूलक युवा युवती बनाएर चाहिँ अगाडि बढ्छु भनेर त्यो पनि व्यवस्था गरेको छ। हिजोको एउटा वर्ण एउटा धर्मले यो अलिकति यो के भन्छ सेन्ट्रलाइज भएर चाहिँ डोमिनेसन गरेको समाज, त्यसको चाहिँ फिलिङ सबभन्दा कर्णालीमा पनि छ। वर्गीय विभेद भएकै समाज कर्णालीको समाज पनि एउटा हो। त्यो वर्गीय आन्दोलन चाहिँ छेड्न जरुरी पनि छ।
यस्तै कार्यक्रममा बोल्दै दलित बुद्धिजीवी हिरा विश्वकर्माले कर्णाली भित्रका दलितको लागि सरकारले विशेष पहल गर्नुपर्नेमा जोड दिँदै कर्णाली सरकारको नीति तथा कार्यक्रममा दलित लक्षित कार्यक्रमले स्थान पाउन नसकेको भन्दै दुःख व्यक्त गर्नुभयो।
अहिलेको संविधानको धारा 24 र धारा 40 ले चाहिँ दलितलाई प्रशस्त अधिकार चाहिँ दिएको छ। तर मलाई अत्यन्त दुःख के अर्थमा चाहिँ लागेको छ भन्दाखेरि न त कर्णाली प्रदेशको सरकारले न त यहाँका स्थानीय तहका सरकारहरूले चाहिँ त्यो धारा 40 ले चाहिँ उल्लेख गरेका दलितका लागि चाहिँ जुन व्यवस्थाहरू चाहिँ छ त्यो व्यवस्थालाई चाहिँ सम्बोधन गर्ने कुनै किसिमको नीति कार्यक्रम बजेट चाहिँ ल्याएकै छैन।
2 दिनसम्म चल्ने उक्त गोष्ठीले घोषणापत्र समेत तयार गर्ने आयोजकले बताएको छ। कार्यक्रममा कर्णालीको समसामयिक विषयवस्तु सहितको भिडियो समेत प्रस्तुत गरिएको थियो। कार्यक्रमबाट कार्यपत्र घोषणा गर्ने समेत आयोजकले बताएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पहिलेको केन्द्रीकृत सत्ताले विकट भनेर अनावश्यक हल्ला फैलाएको कारण अहिले कर्णालीमा कर्मचारी आउन नमानिरहेको बताउनु भएको छ। सोमबार बिरेन्द्र्नगरमा आयोजित एक कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले कर्मचारीको अभावले प्रदेश सरकारको काम कारबाही समेत प्रभावित भएको बताउनुभयो। केन्द्र सरकारले कुनै कर्मचारीलाई सजाय दिनको लागि कर्मचारी कर्णालीमा पठाउने गरेको भन्दै उहाँले प्राकृतिक सौन्दर्य हेर्न र यहाँको धरातलसँग परिचित गराउन कर्णालीमा आउन आग्रह गर्नुभयो। मुख्यमन्त्री शाहीले सुनको व्यापार गर्ने र चरेसको थालमा मार्सीधानको भात खाने कर्णालीवासीलाई गरिब र विकटको बिल्ला फिराएकोले अहिले काम गर्न अप्ठ्यारो भएको उल्लेख गर्नुभयो। विभिन्न एनजीओ र आइएनजीओहरूले माग्नकै लागि र आफ्नो खल्ती भर्नकै लागि कर्णालीलाई गरिब र विकटको बिल्ला फिराएको समेत शाहीको आरोप छ। कर्णाली प्रदेश सरकारले कर्णालीलाई लगाइएको गरिब र विकटको बिल्ला हटाउनका लागि काम गरिरहेको दावी गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक।
स्वच्छ बिरेन्द्र्नगरका लागि सरकारले कडा कानुन निर्माण गर्नु पर्नेमा जोड। नमुना र मोडल सहरको रूपमा विकास गर्न प्रदेश सरकार तत्पर रहेको मन्त्री भण्डारीको उद्घोष। विश्व ज्येष्ठ नागरिक दिवस देशभर लगायत सुर्खेतमा पनि मनाइयो। कर्णाली सरकारले ज्येष्ठ नागरिक मैत्री कार्यक्रम ल्याएको मन्त्री रावलको दावी। पुरानै कार्यशैलीबाट गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न नसकिने स्वास्थ्य कर्मीको ठहर। नगरपालिकाले स्वास्थ्य क्षेत्रमा थप रकम छुट्याउनु पर्नेमा जोड। कर्णाली सरकारको प्राथमिकतामा दलित लक्षित कार्यक्रम नपरेको दलित बुद्धिजीवीको गुनासो। सबै समुदायको समुचित प्रतिनिधित्व गरेको प्रदेश सरकारको भनाई। कर्मचारी अभाव हुँदा कर्णाली सरकारलाई काम गर्न सकस। एनजीओहरूले कर्णालीलाई गरिब र विकटको बिल्ला फिराएको मुख्यमन्त्री शाहीको आरोप। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन बिरेन्द्र्नगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।